बालेन प्रधानमन्त्री हुनुहुन्छ, मनलागी चल्न मिल्छ त? केपी ओली चल्न मिल्दैन थियो जब हामी भन्छौँ, शेरबहादुर देउवा चल्न मिल्दैन थियो भन्छौँ भने के हामी बालेन मनपरी ढङ्गले चल्नुहोस् भन्छौँ त? नेपाली जनताको भनाइ त्यही हो।
जनताको माइन्ड
बालेनजीले जित्नुभयो, प्रधानमन्त्री हुनुभयो, अनि रातारात लाखौँ डाक्टरहरू बने, इन्जिनियरहरू बने, प्रशासकहरू बने। म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु, पालिकामा अधिकृत चाहिँ अहिले नभएर काम गर्न पाएको छैन। अधिकृतहरू जन्मिए रातारात, अनि उपसचिवहरू जन्मिए।
त्यो त तपाईँहरूले नसक्नु भएको अरे नि त, त्यो त तपाईँहरूले नै चलाउनु भएको होइन यत्रो समयदेखि।
अरे बाबा, अनि रातारात हुन्छ त भने उहाँहरूले गर्नुहोस्, उहाँहरूले म आजकै दिनमा उहाँहरूले गर्नुहुन्न म भन्दिनँ, तर जे छाँट देखाउँदै हुनुहुन्छ, देशै नचिनेको, राज्यै नचिनेको, राज्य प्रणाली नै नचिनेको, अनि हाम्रो आदेश र फरमानमा चल्छ भन्ने ठान्नु भएको छ नि। यस्तो आदेश फरमानका व्यवस्थाहरू थिए के राणा शासनले नै गर्थ्यो नि। सरकार सुरुमै अलिकति मात्तिन खोज्यो कि अब हामीले चाहिँ दुई तिहाई हिलाइसक्यौँ, जे गरे पनि हुन्छ भन्ने प्रकारको मनोभावना प्रकट भयो कि भनेर नेकपा एमाले लामो समयदेखि लोकतान्त्रिक आन्दोलनमा सरिक भएको, यो लोकतान्त्रिक व्यवस्था स्थापना गरेको, गणतन्त्र स्थापना गरेको पार्टी भएको हुनाले हामी सरकारलाई सही बाटोमा लैजानका निम्ति यो हाम्रो खबरदारी हो।
जस्तो कि कर्ण सर, हजुर, अब यो उद्देश्य के हो भन्ने त हामीले बुझिहाल्यौँ। अब सरकारले गरेको निर्णयको विरुद्ध यसरी प्रदर्शन गरिरहँदा यसले अर्थ राख्छ भन्ने प्रश्न रहला, के हुन्छ अब?
सरकारले गैर कानुनी, गैर संवैधानिक र अलोकतान्त्रिक निर्णय गर्नु हुँदैन।
हजुर।
यो लोकतन्त्रका विश्वव्यापी मान्यताहरूलाई बोकेर यो सरकार अगाडि बढ्नुपर्छ। यो सरकार मात्रै होइन, राज्य व्यवस्था र सरकार कहिल्यै पनि कसैसँग पनि प्रतिशोधी हुन सक्दैन, त्यसले पूर्वाग्रह साध्न मिल्दैन। निर्वाचनको बेलामा मतदानमा जित्ने पनि, हार्ने पनि, उम्मेदवार हुने पनि, नहुने पनि यो आम जनताको संरक्षण गर्नुपर्छ सरकारले। सरकार सबैको अभिभावक हो। यो
तपाईँहरूले लडेर ल्याएको गणतन्त्र तपाईँहरूले गर्न सक्नु भएन। जनता वितृष्णामाथि जनताले मत खन्याएर रास्वपालाई शक्तिशाली बनाए। अहिले तपाईँहरूले गर्न नसकेको देखाएका आशाहरू उनीहरूले पुरा गर्दै गर्दा अहिले तपाईँहरू आत्तिनुभयो नि। भनेपछि हामीले जनतालाई आशा चाहिँ देखायौँ, गल्ती चाहिँ हामीले नै गरेका हौँ, हामी अब जान्छौँ डर भन्ने, अब अथवा हामीलाई थुन्छन्, हामीलाई गाह्रो पर्छ भन्ने डर हो अहिलेको चाहिँ के हो यो?
रासोपालाई दिएका मतहरूमध्ये उनीहरूले सही कुरा बताएर
तपाईँले नै भन्नु, वितृष्णाको मत पनि भन्ने गरिन्छ होइन उहाँले पाएको।
देश बनाउने योजना बनाएर रासोपाले हामी लोकतान्त्रिक पार्टी हौँ, हामी देश चलाउन चाहन्छौँ भनेर सङ्गठित गरेको मतको सङ्ख्या भनेको अहिले प्राप्त भएको मतको 20% मात्रै होला। उहाँहरूले हिजो धेरै उडन्ते कुराहरू गर्नुभयो, धेरै आरोपहरू लगाउनु भयो, धेरै आक्षेपहरू लगाउनु भयो। उहाँहरूले पार्टीका नेता र पार्टीका कार्यकर्ताहरूको धेरै ठुलो बदनाम गर्नुभयो, साना साना विषयलाई पनि त्यसरी उचाल्नुभयो। त्यसले देश बन्ने स्थिति छैन। त्यसैले कुरा के हो भन्नुहुन्छ भने जनताले उहाँहरूलाई मत दिनुभएको छ, मत दिएअनुसार काम गर्नुहोस् न।
त्यही त अहिले उहाँहरूले चाहिँ के बुझ्नुभयो भने, जनताले के बुझ्यो भने केपी ओलीलाई थुन्यो भने, शेरबहादुर देउवालाई थुन्यो भने, प्रचण्डलाई थुन्यो भने आफै देश बन्छ भन्ने जनतामा न्याय त्यो भाष्य सिर्जना भयो के।
सुरुमै सबभन्दा यदि त्यसो हो भने तपाईँलाई यो रेकर्ड पछि पनि सुनाउनु होला, उहाँहरूलाई लागे जति मान्छेहरूलाई थुनेर जेलमा राख्नुभयो भनेपछि हामी जेल जान तयार छौँ, एउटा राम्रो घर बनाउनुहोस्, हामी सबैलाई, उहाँहरूलाई जसलाई लाग्छ के नीति नियम कानुन केही पनि चाहिँदैन, सबलाई जेल हाल्नुहोस्, देश सुन्दर बनाउनुहोस् न त।
हजुर।
शर्त राख्ने हो, त्यो शर्त राख्ने हो भनेपछि यो त होइन नि त।
कामको सुरुवात भयो, जनता त उत्साहित भयो नि सर अहिलेको अवस्थामा कर्ण सर।
कुनै पनि के चाहिँ गर्नुभयो त भने के उहाँहरूले 100 दिनमा 100वटा काम भन्नुभएको छ, आज अब 2 दिन त गइसक्यो, अब 98 दिन बाँकी छन्। हामी हेर्छौँ नि त, उहाँहरूले राम्रो गर्नुहोस्।
दुई दिनकै कामले जनता छक्कै परे। हेर्नुहोस् त, अब चाहिँ देशमा कायापलट हुने भयो भन्ने परिसक्यो।
कायापलट चाहिँ कस्तो किसिमको कायापलट? यो त विधिको शासन हो। विधिको शासनमा विधि बमोजिम गर्नुपर्छ, कार्यविधि पनि पुर्याउनुपर्छ, प्रक्रिया पनि पुर्याउनुपर्छ, लक्ष्य र उद्देश्य जहाँ पुग्ने हो त्यो पनि गर्नुपर्छ। त्यसका लागि साधन स्रोतको पनि आवश्यकता पर्छ, त्यसका लागि जनशक्ति पनि आवश्यक पर्छ। के त्यो बेला कसैले केही बोल्न पाउँदैन थियो?
भनेपछि अब हजुरहरूको माग चाहिँ केपी ओली, सुन्नुहोस् न, केपी ओली, रमेश लेखक जस्ता व्यक्तिहरू अब निशर्त रिहाई हुनपर्छ भन्ने नै यहाँहरूको माग हो कि छानबिन निशर्त ढङ्गबाट होस् भन्ने हो?
अनि ज्ञानेन्द्र, सुन्नु सुन्नु एकैछिन मेरो कुरा त सुनिदिनुहोस्। होइन, उहाँहरूलाई निशर्त भन्नाले हो छानबिन गर्नुपर्छ त भनिराखेका छौँ त। सबभन्दा पहिले प्रतिवेदन गौरीबहादुर कार्कीले प्रस्तुत गर्नुभयो, अघिल्लो सरकारलाई दिनुभयो, अनि त्यसको अध्ययन भएको छ त? अध्ययनको कुनै कार्यदल बन्यो? तपाईँले हेर्नु भएको छ त? 900 पेजको छ त्यो, झन्डै 1000 पेजको छ। मैले पनि सबै पढ्न पाएको छैन, मैले आधा उधी पढेको छु। भनेपछि कम्तीमा त्यसलाई त अध्ययन गर्नु पऱ्यो नि। अध्ययन गरिसकेपछि के लेखिएको छ, के सिफारिस छ, कुन कानुनको उल्लङ्घन कसले गर्यो, ती सबैलाई दायरामा ल्याउँ भनिरहेको छौँ नि त। तपाईँहरू पत्रकार हुनुहुन्छ, आज म विनम्रताका साथ भन्न चाहन्छु, सायद यो प्रतिवेदनमा प्रस्तुत गरिएका कतिपय चिजहरू तपाईँहरूले नि हिजो छायाङ्कन गरेका, तपाईँहरूले रेकर्ड गरेका चिजहरू होलान्। सिंहदरबार जलायो भने होइन त, अनि संसद पनि जलाइयो भने त्यो जलाएको हो कि होइन, सत्य हो कि होइन? त्यो कसले जलायो त?
जलेको।
जलाउने मान्छेहरूका पनि त अनुहार छन् नि त, ती त फुटेजहरू छन् नि त, अहिले पनि भिडियोका फुटेजहरू छन्। अनि उहाँहरूले कसैलाई पनि त्यहाँ दोषारोपण अथवा सिफारिस गर्नु भएन कारवाही गर्नुपर्छ भनेर। अनि 3 जना प्रहरीहरू त कुटी कुटी मारिएको हो नि त, कुटी कुटी मारिएका मान्छेहरू त व्यक्ति सामेल छ नि त।
हजुर।
राज्यको प्रहरी, राज्यको कानुन बमोजिम चल्छ, त्यो ठिक ढङ्गले चलेको छैन भने कारवाही हुन्छ होला। प्रधानमन्त्रीले कुनै गलत आदेश दिनुभएको छ या गृहमन्त्रीको गलत आदेशका तथ्य प्रमाणहरू छन् भने उहाँहरू जेल जानुपर्ने भए जानु होला। तर उहाँले सिफारिस गरेको कुरा के गलत छ भने व्यक्तिले कुनै व्यक्तिलाई हत्या गर्दाको लागि भनेर गरिएको फौजदारी अपराध संहिताको दफा 180 र 81लाई उहाँले कोट गर्नुभएको छ। त्यो भनेको के का लागि हो त भन्नुहुन्छ भने राज्य सञ्चालनको सन्दर्भको विषय होइन त्यो। कुनै व्यक्तिले कसै मान्छेलाई मार्न नहुने, कुट्न नहुने या कुटपिट गरेर त्यस्तो किसिमको कुनै गतिविधि गर्यो जसका कारणले ज्यान जान सक्छ भन्ने अनुमान हुँदाहुँदै त्यो काम गर्यो, कसैको ज्यान गयो, त्यसलाई लापरवाही भनिन्छ, हेलचेक्र्याइँ भनिन्छ होइन।
यसलाई अलिक तल गरिदिनु।
भनेपछि त्यसका लागि गरिएको कानुनी व्यवस्थालाई गलत ढङ्गले उहाँले रेफरेन्स दिनुभएको छ, त्यो रेफरेन्स गलत छ। अनि त्यो पनि के हो त भन्दाखेरि त्यसको अध्ययन गरेर थप अनुसन्धान गरेर उहाँहरूलाई यदि थुनामा नलिई नहुने खालको स्थिति थियो भने लिन मिल्थ्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त भागेर जाने मान्छे त होइन नि त।
हजुर।
त्यो जुन विशेष आदेश दिएको छ नि, सरकारले निर्णय गरेको छ नि, त्यसको त्यो भनेको के हो त भन्दा कुनै अपराधीले अपराध गर्यो त्यो भाग्ने भयो, उम्किने भयो, प्रमाण नष्ट हुने भयो।
अब के गर्नुहुन्छ त तपाईँहरू?
त के प्रमाण नष्ट हुन्छ त भने के कुनै प्रमाण नष्ट गर्ने कुरा छ?
कहिलेसम्म सडकमा बस्नुहुने? हेर्नुहोस् त, जनतालाई शास्ति भइराखेको भन्छ।
घटना भनेको भदौको 23 र 24 गतेको छ, सबै प्रमाणहरू छँदैछन्। अहिले केपी ओली र रमेश लेखकलाई केमा उहाँहरू गिरफ्तार गर्दै हुनुहुन्छ भने भाग्न उम्किन नपाउन् भन्नका निम्ति प्रमाण नष्ट गर्छ भन्ने त्यो प्रावधान लगाएर त्यो गर्न मिल्दैन, यो मिलेन भने क्या हामीले। त्यस कारणले अब हामी के गर्छौँ भन्दा हामी विधिको शासनलाई मान्छौँ, अदालतको फैसलालाई पनि मान्छौँ, प्रक्रिया अगाडि बढेको छ। हामीले यो किन गरिरहेका छौँ त भन्दा आम जनताले प्रतिवेदन पढ्दैन, के के व्यवस्था छन् कानुनी व्यवस्था सबैलाई थाहा पनि हुँदैन, संविधानले के भन्छ त्यो पनि सबैलाई जानकारी हुँदैन, सब आफ्नो काममा हुन्छन् नि। राजनीतिक पार्टीको काम भनेको के हो भने सबै मान्छेहरूलाई सही सही कुरा बताउने हो। त्यो सही कुरा जनतामा जाओस्, जनताले पनि फैसला गर्नुहोस्, उहाँहरूले पनि केही कुरा बुझ्नुहोस् र त्यस अनुसार चाहिँ राज्य व्यवस्था चलाउनका निम्ति उहाँहरूले पनि जसले मत दिनुभएको छ, मैले मत अन्तै हालेँ होला, यो सरकार मेरो पनि त हो नि, अनि यो सरकारले पूर्वाग्रह साध्न मिल्छ त?
नै त्यही हो भन्ने बुझाइ भयो नि त अहिले त।
त्यो म्यान्डेट सरकार विधिपूर्वक संविधान बमोजिम कानुन बमोजिम सरकार चलाउने म्यान्डेट हो।
जनताले मागिराखेकै केपी ओलीलाई चुन्नुहोस् भन्ने थियो।
म आम जनतालाई भन्न चाहन्छु, राष्ट्रसभालाई मतदान गर्नेहरूलाई पनि भन्न चाहन्छु सम्मानका साथ, देश सरकार भनेको विधिले चल्छ, संविधानले चल्छ, कानुनले चल्छ, त्यसरी चलाउनुहोस्, राम्रा कार्यक्रमहरू योजनाहरू ल्याउनुहोस्, साधन स्रोत बनाउनुहोस्, देश विकास गर्नुहोस्, यो के अरे बेरोजगारीको अन्त्य गर्नुहोस्, सबैलाई रोजगारी दिनुहोस्, ठिक छ नि त।
जस्तै कर्ण सर, मेरो हजुर, मेरो एउटा त्रास छ अहिलेको अवस्थामा।
पटक बडो राम्रो कुरा, राम्ररी अध्ययन गर्नुहोस्। अध्ययन चाहिँ अहिले त गर्नुपर्ने, फेरि हामी त कम्तीमा पनि 30 वर्ष 40 वर्ष राजनीतिक काममा लागेका छौँ, हाम्रो जीवन खुला छ, सबै चिज छ।
हजुर।
अहिले अचानक मान्छेको अनुहारै नदेखिकन भोट हालेर सांसद बन्नुभएका, मन्त्री बन्नुभएका मान्छेहरू पनि हुनुहुन्छ नि, उहाँहरूले पनि के नठान्नु होला भने उहाँहरू पनि पर्नुहुन्छ। अध्ययन गर्नुहोस् न, अध्ययन गर्नुहोस् न, हामीलाई कुनै के आतङ्क छ भने खोज्नुहोस् न।
मैले खोजेको जवाफ यो रहेन कर्ण सर। हजुर।
हामी हिजो आवाज उठाउने मान्छे हौँ, हामी त पार्टीभित्र लगातार अनियमितताका विरुद्धमा विधिपूर्वक जाउँ, आरोप लगाएर नछोडौँ, होइन? एउटा पत्रिकाले लेखिदिने ठुला ठुला हेडलाइनमा भोलिपल्ट चाहिँ केही पनि खोज्दा भेटिँदैन। उहाँहरूलाई खोज्नुहोस् भन्दैछु म। उहाँहरूले गृह बन्दुक टी स्टेटको कुरा गर्नुभयो, उहाँहरूले व्हाइट बडीको कुरा गर्नुभयो, होइन? उहाँहरूले जे जे भन्नुभएको छ नि, यो बालुवाटार जग्गा प्रकरण, बालुवाटार जग्गा प्रकरणलाई अगाडि ल्याउने आन्तरिक रूपमा त्यसमध्येको एउटा म मान्छे हुँ, बाहिर को को हुनु होला, गर्नुहोस् न खोजी। यहाँ कति सरकारी जग्गाहरू हडपेर राखिएको छ, खोज्नुहोस् न, खोजेर प्रमाणित गर्नुहोस् न।
भनेपछि खुला हृदयले स्वीकार्न तयार छ होइन काङ्ग्रेस एमाले?
हो, त्योभन्दा अगाडि म भन्न चाहन्छु, यो सरकारले सबभन्दा पहिले बालुवाटारको जग्गा प्रकरणका सन्दर्भमा आयोग बनेको छ, आयोगको प्रतिवेदन अध्ययन गर्नुहोस्। त्यहाँ मान्छेलाई फलाना फलाना मान्छेले यो कानुनको उल्लङ्घन गरेको छ भनेको छ, त्यसलाई कारवाही गर्नुहोस्। एकदम हामी मान्छौँ त्यो कुरा, त्यसमा केही पनि छैन।
हजुर।
हामी आत्तिएका पनि छैनौँ, हामी डराएका पनि छैनौँ। राजनीतिमा हामी गल्ती गरेपछि जेल जानका निम्ति तयार, मृत्युदण्ड स्वीकार गर्न तयार र राष्ट्र सिंहासनमा बसेर राज्य चलाउन तयार भनेर राजनीतिमा लागेका मान्छे हौँ हामी। हामी अचानक कुनै त्यो हामी जो जो हाम्रो पोजिसन छ त्यहाँ हामीले पुर्याइदिया होइन नि कसैले, सङ्घर्ष गरेर आएका हौँ, जनताको मतबाट समर्थन गरेर आएका मान्छे हौँ हामी।
हजुर,
त्यस कारणले हामीलाई कुनै आपत्ति छैन। यो सरकार विधिपूर्वक संविधान बमोजिम चलोस् र देश बनाउनका निम्ति अगाडि बढोस्, मेरो शुभकामना छ।
हस्, धन्यवाद।